तपाईँ सुरक्षा पन्तको आफन्त पर्नुहुन्छ क्या हो?
म उहाँको सानो बहिनी।
ए, सानो बहिनी, स्वागत छ, नमस्ते यहाँलाई।
हजुर। Thank you so much.
तपाईँको परिचय पाउनु।
मेरो नाम रक्षा पन्त अनि म चाहिँ कन्टेस्टेन्ट नम्बर 15।
ओ रक्षाजी, तपाईँ सुरक्षा पन्तको आफन्त पर्नुहुन्छ क्या हो? ठ्याक्कै कस्तो अनुहार पनि त्यस्तो त्यस्तो लाग्यो मलाई, पर्सनल लाग्यो, मलाई थाहा छैन है फेरि।
हजुर, म उहाँको सानो बहिनी।
ए, सानो बहिनी, ओके।
हजुर।
अब सुरक्षा पन्त त एज अ नेपाली चलचित्र क्षेत्रको एकदमै चलेको नाम पनि भयो, अभिनयमा उत्तिकै पोख्त। तपाईँ चाहिँ केमा अलिक बढी पोख्त हुनुहुन्छ? तपाईँभित्रको के हो ट्यालेन्ट छ?
ट्यालेन्ट, अब मेरोमा ट्यालेन्ट भनेको मलाई नाच्न चाहिँ एकदम मनपर्छ।
ओके
डान्सिङलाई चाहिँ मैले पहिलेदेखि नै प्राथमिकता दिने गरेको थिएँ। अरू ट्यालेन्ट त अब बिस्तारै देख्दै जाला।
ओके, तपाईँ योभन्दा अगाडिसम्म चाहिँ के गर्नुहुन्थ्यो, भनेको कुन क्षेत्रमा क्रियाशील हुनुहुन्थ्यो?
हजुर। हजुर, म चाहिँ एज अ कर्पोरेट इम्प्लोइ नै काम गरेँ।
ओके,
म चाहिँ काम गरेको अलमोस्ट 8 इयर्स हुन लागिसक्यो अनि त्यसपछि अहिले पनि कामै गरिरहेको छु।
त्यो जागिरे जीवनलाई अलिकति छुट्याएर अथवा समय निकालेर तपाईँ ब्युटी पेजेन्टमा हुनुहुन्छ होइन, मिसेस नेपाल वर्ल्डमा हुनुहुन्छ, कस्तो भइरहेछ यहाँको अनुभव चाहिँ?
हजुर। हजुर, हजुर, हजुर।
अरूभन्दा कति अगाडि हुनुहुन्छ? तपाईँलाई आफूलाई फिल हुने कुरा भयो नि त होइन, म अगाडि नै छु है, मेरो चाहिँ म दावेदारको रूपमा चाहिँ प्रस्तुत हुन्छु ताजको लागि भन्ने पनि होला मनमा, कस्तो छ आत्मविश्वास?
आत्मविश्वास त हुनै पर्यो, because आत्मविश्वास नभई त आउनुको अर्थ नै हुँदैन होइन। सो आफूमा कन्फिडेन्स क्यारी गरेर नै आएको हो, आफूमा केही क्षमता छ जस्तो लागेर नै आएको हो। सो यो अरू महिला मित्रहरूमा पनि छ क्षमताहरू, तर आफूमा चाहिँ त्यो एउटा कन्फिडेन्स चाहिँ छ कि त्यो ताज म जित्न सक्छु भन्ने एउटा कन्फिडेन्स चाहिँ क्यारी गरेको छु।
यदि तपाईँले ताज पहिरिनु भयो भने अहिले जुन गुन्यो चोलीमा चटक्क चिटिक्क परेर देखिनु भएको छ होइन ट्यालेन्ट राउन्डमा, यदि ताज तपाईँको पोल्तामा आयो भने चाहिँ तपाईँले चलाउने क्याम्पेन अथवा तपाईँले आफूले केही विशेष चिज गर्ने क्षेत्र चाहिँ कुन क्षेत्र हुन्छ?
हजुर, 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 हजुर। मेरो चाहिँ क्षेत्र, मैले चाहिँ यदि मैले जितेँ भने प्रतियोगिता, मैले चाहिँ मेन्टल हेल्थ र मेन्टल अवेरनेसको लागि चाहिँ एउटा क्याम्पेन चलाउने चाहिँ सोच राखेको छु। हालै कि मसँग मेरो पास्टमा त्यति मसँग एक्सपिरियन्स चाहिँ छैन क्याम्पेनहरूको, तर मैले चाहिँ यही चिजलाई एउटा सोर्स बनाएर चाहिँ यो क्याम्पेनलाई चाहिँ चलाउने चाहिँ एउटा सोच राखेको छु। यदि जितेँ भने चाहिँ महिलाहरूको मेन्टल हेल्थनेस कति इम्पोर्टेन्ट हुन्छ, त्यसलाई अवेर गराउन, अरूहरूलाई अवेर गराउन कतिको इम्पोर्टेन्ट हुन्छ। सो त्यो एउटा पोइन्टलाई चाहिँ मैले उठाउने एउटा सोच राखेको छु यदि प्रतियोगिता जितेँ भने चाहिँ।
ओके, अब अन्तिममा सोधिहालौँ कि तपाईँ यो ब्युटी पेजेन्टमा सहभागी भएको सुरक्षा पन्तलाई थाहा छ?
हजुर, हजुर। अभियसली ऊ त मेरो दिदी भइहाल्यो। मैले उसलाई I think मैले उसलाई फर्स्ट नै उसलाई नै मैले इन्फर्म गरेको थिएँ हजुर कि मेरो यस्तो प्लान छ, जाँदा कस्तो होला भनेर चाहिँ उसले चाहिँ मलाई एकदमै इन्करेज गरेको थियो।
सेयर गर्नुभएको।
This is a very good platform for you, त गर्न सक्छस् भनेर चाहिँ उसले मलाई एकदमै त्यो हौसला दिएको थियो। त्यसले गर्दा चाहिँ उसलाई चाहिँ जानकारी छ।
ओके, अब अर्को चाहिँ आफ्नो मान्छे, परिवार र समाज हो क्या खास चाहिँ हामीले अगाडि बढाउने कि होइन चाहिँ पछाडि हटाउने भन्नेमा चाहिँ तपाईँलाई परिवारबाट त्यस्तो रोकटोक त हुने कुरै भएन होइन?
हजुर, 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 हजुर। परिवारबाट त्यस्तो रोकटोक भन्ने कुरा छैन, सबैजना अन्डरस्ट्यान्डिङ हुनुहुन्छ। अब अहिलेको जमानामा सबैलाई आफ्नो एउटा केही गर्ने इच्छा त अभियसली भइहाल्छ होइन। सो कसैले रोक लगाएर या कसैले यो नगर भनेर अब त्यो नगरेर बस्ने मान्छेहरू पनि कोही हुनुहुन्न होइन। सो I'm very lucky कि मेरो फ्यामिली पनि एकदमै सपोर्टिभ हुनुहुन्छ। मेरो दुइटै आमा बुवाको साइडबाट र मेरो इनलजको साइडबाट पनि दुईजना एकदमै एकदमै सपोर्टिभ हुनुहुन्छ। I hope उहाँले पनि एकदम होप गर्नुभएको छ कि रक्षाले कम्पिटिसन जितोस् भनेर नि एकदम प्रे गर्नुहुन्छ।
ओके, हस्। र रक्षाजी, तपाईँले ताजको रक्षा गर्न सक्नुहोस्, हाम्रो शुभकामना छ
Hopefully, fingers crossed.
है त। हस्, thank you. हस् हस् हस्।
Thank you, thank you, thank.
मेरो नाम सुम्निमा खापुङ, म तेह्रथुमबाट आएकी। अहिले चाहिँ मिसेस नेपाल वर्ल्डको कन्टेस्टेन्ट नम्बर 13।
ए, अनि कस्तो भइरहेछ यात्रा?
एकदम रमाइलो भइरहेको छ धेरै।
आज ट्यालेन्ट राउन्ड थियो होइन, के प्रस्तुत गर्नुभयो?
मैले डान्स विथ एक्ट हो। यो एक्ट चाहिँ सम्पूर्ण ती एकल महिलाको लागि जसले चाहिँ अहिले पनि समाजबाट चाहिँ केही पीडाहरू भोगिरहेका छन्, हो त्यही हो।
ए ओके, अनि जुन हिसाबले जुन सोचेर तपाईँले एउटा हुन्छ नि, एउटा चाहना हुन्छ नि, कारण हुन्छ नि होइन, मिसेस नेपाल वर्ल्डमा किन जाने भन्ने हुन्छ नि त, कि तपाईँ योभन्दा अगाडि पनि कुनै त्यस्तो ब्युटी पेजेन्टमा भाग लिनुभएको थियो कि यो फर्स्ट हो?
हजुर, मैले त योभन्दा अगाडि पनि पार्टिसिपेट गरेको छु।
यसैमा?
होइन, यो मिसेस नेपाल वर्ल्ड चाहिँ मेरो फर्स्टचोटि हो। त्योभन्दा अगाडि अरू अरू पेजेन्ट्रीहरूमा पनि गरिसकेको छु। अनि अब इन्टरनेसनल प्लेटफर्म पाइन्छ कि भन्ने, यो जितिसकेपछि त इन्टरनेसनलमा पठाइन्छ नि त, अनि त्यसको लागि चाहिँ म यो मिसेस नेपाल वर्ल्डमा आएको हो।
ए ओके। अब तपाईँले एज अ नेपाल यदि ताज पहिरिनु भयो भने, जित्नुभयो भने होइन, नेपाली सोसाइटीलाई दिने कन्ट्रिब्युट के हुनसक्छ अथवा के सोच्नु भएको छ?
अहिले त हाम्रो समाजहरू एकदमै अगाडि नै बढेको छ, तर पनि त्योभन्दा भन्दै विवाह गर्नु अगाडि र विवाह पछाडि धेरै नै फरक रहेछ। अब मैले विवाह पछाडि यो भोगेको कुरा हो। विवाहपछि पनि हामीहरू चाहिँ हुन्छ नि खुला पाना अनि उड्न सक्ने चरा हुन सक्नुपर्छ भन्ने चाहिँ एउटा मोटिभ लिएर म यहाँ आएको हो। विवाहपछि पनि हामीले केही गर्न सक्छौँ, देशलाई अगाडि बढाउनुको लागि विवाहित महिला पनि काफी हुनुहुन्छ भनेर चाहिँ त्यो सोचाइले म यहाँ आएको हो।
ए ओके। अनि विवाहपछि चाहिँ कुन लेयरमा बाधा हुँदो रहेछ? श्रीमानको लेयरबाट हुँदो रहेछ कि सासु ससुराको लेयरबाट हुँदो रहेछ कि अथवा सोसाइटीको लेयरबाट अलिक बाधा आउँदो रहेछ कि होइन? के तपाईँको अनुभवले के भन्छ?
यस्तो हुन्छ, यो बाधा भन्ने हजुरले जुन त्यो तिनवटा कुरा भन्नुभएको छ, श्रीमान, परिवार र समाज, त्यो सबैमा एउटै चाहिँ नहुन सक्छ, तर कसैमा श्रीमानको बाधा पनि हुनसक्छ, कसैमा परिवार र कसैमा समाज पनि हुनसक्छ। श्रीमान र परिवार त्यस्तो नभएको भएर म यहाँ अहिले आएको छु, तर समाजमा पनि मेरो श्रीमान र मेरो परिवार जस्तो हुनुपर्छ र हजुरको बुहारीहरूलाई पनि यसरी अगाडि आउनु दिनुपर्छ भनेर चाहिँ म यहाँ आएको हो।
ओके। अब तपाईँ अहिले जसरी ट्यालेन्ट राउन्डमा अहिले हुनुहुन्छ होइन, अब छिट्टै फिनाली पनि हुन्छ होला, भोटिङ राउन्ड पनि सुरु हुन्छ होला, के के छ होइन, चरण चरणमा हुन्छ। अब यस्तो ब्युटी पेजेन्टले एज अ एउटा प्रतिस्पर्धीलाई चाहिँ खास के कुरा दिँदो रहेछ? ताज नजित्दा पनि ए यो चिज त फाइदै भयो नि त भन्ने चाहिँ के हुँदो रहेछ, त्यस्तो के महसुस भइरहेछ?
आज यो क्यामेरा छ, अगाडि हजुर हुनुहुन्छ, यो माइक उभिरहेको छ होइन, यहाँ बोल्न सक्नु नै यो पेजेन्ट्रीको एउटा मुख्य खास कुरा हो कि, किनभने हतपत हामीहरू सायदै क्यामेरा फेस गर्न सक्दैनौँ, माइकमा बोल्न सक्दैनौँ, तर यो प्रतियोगिताहरूले गर्दाखेरि नै हामीमा यो कन्फिडेन्ट लेभल आएको हो भनेर भन्न चाहन्छु।
हस्, बेस्ट विशेष तपाईँलाई है त। नाम के भन्नुभयो?
निर्मला सुनुवार,
निर्मला सुनुवार। तपाईँ घर ओखलढुङ्गा हो र?
रामेछाप।
ए रामेछाप होइन, ओखलढुङ्गा रामेछाप जोडिया छ नि त होइन, त्यहाँ सुनुवारहरू पाइन्छ। ओके, तपाईँ कति वर्ष पुग्नुभयो?
अहिले 41।
41 वर्ष। 41 वर्षको निर्मला सुनुवार मिसेस नेपाल वर्ल्डको प्रतिस्पर्धी, कस्तो भइरहेछ त?
हजुर, रमाइलो भइराखेको छ। नयाँ नयाँ अनुभवहरू, नयाँ साथीहरूसँग नेटवर्किङ, सबै कुरा रेगुलर लाइफमा नगर्ने कुराहरू गर्न पाइरहेको छु यहाँ, राम्रो लागिरहेछ।
योभन्दा अगाडि पनि यस्तो ब्युटी पेजेन्टहरूमा जानुभएको थियो?
मेरो पहिलोपल्ट हो।
ए पहिलोपटक, अझै रमाइलो भएको छ होला होइन, पहिलोपटक भएर विभिन्न क्षेत्रका साथीभाइहरू, कोही खेलाडी, कोही डक्टर पेसाका साथीभाइहरू होइन भेट भएर रहेछ। तपाईँ योभन्दा अगाडि के गर्नुहुन्थ्यो? घरमै मात्रै बस्नुहुन्थ्यो कि अरू कुनै त्यस्तो व्यवसाय थियो कि?
म चाहिँ इन्टरनेसनल डेभलपमेन्ट एजेन्सीमा काम गर्थेँ अनि अहिले चाहिँ म युएन एजेन्सीमा काम गर्छु।
ओके।
मेरो ब्याकग्राउन्ड चाहिँ डेभलपमेन्ट स्पेसलिस्ट हो।
ए ओके, ए विकास जानकार हुनुहुन्छ तपाईँ। ओके, अब एउटा विवाहित महिला यस्तो ब्युटी पेजेन्टमा अब यहाँ सुन्दरता मात्र होइन, ट्यालेन्ट पनि हेरिन्छ होइन, पर्फर्मेन्स उत्तिकै राम्रो दिन पऱ्यो अनि बल्ल ताज परिन्छ, त्यसले चाहिँ अब देशको प्रतिनिधित्व गर्नुपर्ने होला कुनै देश गएर होइन। कतिको छ त आत्मविश्वास तपाईँमा?
सुरुवातमा आउँदाखेरि चाहिँ सक्छु कि सक्दिनँ भन्ने एउटा त्यो धर्म प्रकारको थियो, तर जब जब यहाँ उहाँहरूले तालिम दिनुभयो, विभिन्न प्रकारको ओरिएन्टेसनहरू, गेस्ट स्पिकरहरू, अनि उहाँहरूले दिनुभएको सबै प्रकारको त्यो पर्सनल डेभलपमेन्ट सँग रिलेटेड कुराहरू गरेपछि चाहिँ कन्फिडेन्स अब 50बाट 90मा पुगेको जस्तो लागेको छ।
ओके, तपाईँ त अहिले जुन पहिरनमा हुनुहुन्छ नि यो सुनुवार ड्रेस नै हो होइन त? होइन, सुनुवार ड्रेस नै हो। ओके, अब तपाईँभन्दा जेठी पनि हुनुहुन्छ यहाँ कोही?
हजुर, एक दुईजना हुनुहुन्छ।
तपाईँभन्दा कान्छो उमेरसम्मको अलिक धेरै हुनुहुन्छ होला होइन, त्यस्तो केही अप्ठ्यारो लाग्दैन?
लाग्दैन, हामी सबैजना सँगै एउटै उसमा प्लेटफर्ममा आइसकेपछि चाहिँ ठुलो सानो भन्दा नि एज अ फ्रेन्ड हुन्छ, किनकि हाम्रो कमन उयोहरू एक्सपिरियन्सहरू छ, कमन गोलहरू छ, अनि खासै त्यसले
हजुर, यदि तपाईँ ताज जित्नुभयो भने के गर्ने त?
ताज जित्यो भने त्यो ताजको गौरव राख्नको लागि मैले गर्नुपर्ने विकासको क्षेत्रमा अनि महिला सशक्तिकरणको क्षेत्रमा जहाँ जहाँ आवाज उठाउन सक्छु। र मैले यो कम्पिटिसन जोइन गर्दै गर्दा मेरो पर्सनल मोटो भनेको चाहिँ स्वस्थ जीवन र सकारात्मक सोच थियो। म त्यसलाई चाहिँ अझै बढावा दिनको लागि मबाट जे हुनसक्छ भरमग्दुर त्यही प्रयास गर्नेछु।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हजुर नमस्कार, म विनिता अधिकारी।
मिसेस नेपाल वर्ल्ड 2025को प्रतियोगी छु।
कुन जिल्लाबाट?
म कोशी प्रदेशलाई प्रतिनिधित्व गर्दैछु मोरङ जिल्लाबाट।
ए ओके, तपाईँ कुन उद्देश्यसहित यो प्रतिस्पर्धामा हुनुहुन्छ?
सुरुमा चाहिँ अब मलाई यहाँ कम्पिटिसनहरू भइरहेछ भन्ने कुरा चाहिँ थाहा थिएन। मलाई चाहिँ मेरो साथीले यो मिसेस नेपालमा नि खुल्या रहेछ, तिम्रो त अब सबै कुरामा पर्फेक्ट पनि छौ, बाहिर फिल्डमा नि काम गरिरहेछौ, एकचोटि ट्राई गर न, तिमीले त नगरे कसले गर्छ भन्ने खालको कुरा गर्नुभयो। मलाई पहिला इन्ट्रेस्ट चाहिँ थियो है, तर कता के हुन्छ भन्ने कुरा चाहिँ थाहा थिएन। यहाँ आएर
त्यो साथीले चाहिँ सबै कुरामा पर्फेक्ट भन्नुको अर्थ चाहिँ तपाईँलाई के के कुरा चाहिँ?
होइन, म डान्सहरू भयो है, हाइटहरू, अनि अब तिमीले त यो मिडिया फिल्डहरूमा नै मैले चाहिँ पहिला पनि काम गरेको थिएँ अनि उसले तिमीले चाहिँ गर्नुपर्छ है, तिमी म्यारिड भइसकेर पनि यस्तो सपोर्टिभ हुनुहुन्छ, तिमीले चाहिँ गर्नुपर्छ, अरूलाई नै देखाउनकै लागि भए पनि यसरी गर्नुपर्छ है, बाँधेर बस्नु हुँदैन भन्ने खालको चाहिँ प्रोत्साहन गर्नुभयो।
ओके
मलाई यो मोडलिङ फिल्ड चाहिँ पहिलादेखि नै मन चाहिँ पर्थ्यो, अवसर पाइरहेको थिइनँ। यहाँ आउँदाखेरि ठिक्क अब अवसर पनि पाएँ। अनि हार जित भने आफ्नो ठाउँमा छ, तर मैले प्रतिनिधित्व चाहिँ गर्नुपर्छ जस्तो लागेर
ओके, अब योभन्दा अगाडि चाहिँ तपाईँ के गरेर बस्नुहुन्थ्यो, केमा व्यस्त हुनुहुन्थ्यो?
योभन्दा अगाडि चाहिँ म स्टडी सकेर बसिरहेको थिएँ। म योभन्दा अगाडि अब बिहेभन्दा अगाडि चाहिँ भनौँ न गेमहरूतिर म आरजे पनि गर्थेँ एफएममा होइन, त्यतातिर व्यस्त थिएँ।
ए गेम भन्नाले भलिबल?
हजुर, भलिबल प्लेयर एज।
ए तपाईँ कुनमा सटर कि तपाईँ केमा हुनुहुन्थ्यो?
ए म चाहिँ सटरमा थिएँ, डिस्ट्रिक्ट लेभलसम्म पुगेर त्यहाँ पछाडि चाहिँ अब माथि माथि पुग्न चाहिँ सकिएन भनौँ न।
ए जिल्ला स्तरीय खेलाडी तपाईँ। ओके, अब तपाईँले जुन हिसाबले सोच्यो, साथीभाइले जुन हिसाबले इन्करेज गर्यो नि, त्यस्तै रहेछ कि यो फिल्ड अलिक फरक रहेछ त?
मलाई यो सम्बन्धी त अब एक्सपिरियन्स त थिएन, यहाँ आउँदाखेरि चाहिँ सिक्ने अवसर त धेरै पाइयो। मैले फिल गरे भन्दा चाहिँ धेरै डिफ्रेन्ट रहेछ है। म चाहिँ अडिसनमै बा सेलेक्सन नहुने हो कि कस्तो कस्तो पार्टिसिपेटहरू आउने हो भन्ने थियो, तर सेलेक्सन भएर यो स्थानसम्म आइपुग्नु पनि मेरो लागि चाहिँ प्राउड मोमेन्ट हो है। अनि धेरै डिफ्रेन्ट नै हुँदो रहेछ भनौँ न। मलाई चाहिँ अब सरहरूले बा गालीहरू गर्नुहुने हो कि नजानेर अब सबै कुरामा त आउँदैन, यस्तो भएन त्यस्तो भएन भनेर गाली गर्नुहुने हो कि भन्ने लागेको थियो, तर सर म्यामहरू एकदमै हेल्पफुल है, मोटिभेसन दिने खालको, राम्रो भइरहेछ होइन गर्नुपर्छ भन्ने खालको सबैलाई नै सपोर्ट गरिरहनु भइरहेको थियो। त्यही भएर हिम्मत पनि आउने खालको एकदम राम्रो लाग्यो मलाई चाहिँ यो फिल्ड।
ओके, अनि घरबाट निस्कन कति गाह्रो भयो?
हजुर
घरबाट निस्कन के म यहाँ जान्छु, यो यस्तो रहेछ होइन, म आफ्नो खुबी देखाउँछु, मिल्यो भने अथवा सक्यो भने जितेरै आउँछु भन्ने हिसाबले त केही त भन्नुभयो होला, कन्भिन्स त गर्नु पऱ्यो होला, सुनाउनु त पऱ्यो होला, कति गाह्रो भयो घरबाट निस्कनलाई?
मैले चाहिँ अब बिहेभन्दा अगाडि नै यो फिल्डमा काम गरे हुनाले खासै त्यस्तो गाह्रो भएन। अब बिहे पछाडि घरतिरकोलाई त घर परिवारलाई त खासै थाहा थिएन, मेरो हस्बेन्डलाई त थाहा थियो। अनि त्यो पनि खासमा चाहिँ म यहाँ पढ्न भनेर आएको हो। म किर्तिपुरमा बसेर अहिले टियुमा अध्ययन पनि गरिरहेको छु मास्टरको लागि। अनि मैले यहाँ आएपछि मेरो हस्बेन्डलाई यस्तो खुला रहेछ के गरौँ त भनेको, अभियसली जाउँ न, यो तिम्रो ड्रिम्स हो, पुरा गर्नुपर्छ नि, जित्यो भने ठिकै छ, जितेनौ भने पनि एउटा अनुभव हुन्छ नि त भनेर चाहिँ उहाँले नै प्रोत्साहन गर्नुभयो। अनि फ्यामिलीलाई पनि कुरा गरेँ म, अनि तिमी जस्तो मान्छे पछि परेर चाहिँ बस्नु हुँदैन है, केही न केही त गर्नै पर्छ। अब म्यारिड भइसकेपछि कतिको फ्यामिलीले दिनुहुन्न होइन, तर मेरो चाहिँ एकदमै सपोर्टिभ हुनुभयो, खासै गाह्रो त भएन। मलाई चाहिँ अब यो फिल्ड सम्बन्धी नलेज नहुँदा चाहिँ आफैलाई चाहिँ अलिक गाह्रो भयो।
ओके, अब आज ट्यालेन्ट राउन्ड तपाईँले आफ्नो ट्यालेन्ट दिइसक्नुभयो, के गर्नुभयो?
हजुर, मैले चाहिँ सानो स्ट्यान्डअप कमेडी गरेको थिएँ।
ए तपाईँ कमेडी पनि गर्नुहुन्छ?
पहिला हाम्रो युट्युब च्यानल थियो राउडिजम भन्ने, मैले त्यहाँनिर चाहिँ सानोतिनो एक दुईवटा गर्थेँ, स्क्रिप्टहरू लेखेर दिने गरेको थिएँ।
ए एउटा कुनै फेभरेट होइन, त्यो तपाईँलाई एकदम मनपर्ने कमेडीको कुनै त्यस्तो सर्ट्सहरू छ तपाईँसँग अहिले?
छ, मैले पहिला पनि युज गरेको छु, त्यही भन्दा हुन्छ होला।
ओके ओके,
अब बाहुन सम्बन्धी भनौँ न है, अब गीतै छ एउटा, बाहुनसँग नजानु पहिला सेतो धोती हजुर झन् धोयो झन् मैला भन्ने छ है। त्यस्तै बाहुनसँग चाहिँ बिहे गर्न हुन्न के अहिलेको मोडर्न जमानामा है। कतिलाई म जस्तै सर्ट ड्रेस लगाएर हिँड्न मन हुन्छ है, कतिले अबेरसम्म सुत्न मन गर्नुहुन्छ, तर बाहुनसँग बिहे गरेपछि त्यो चाहिँ पाइँदैन। किनभने बाहुनसँग बिहे गरेपछि बिहान उठेर नुहाइधुवाइ गर्नु पर्यो, पूजापाठ भइरहन्छ, धोती लाउनु पर्यो नि त, कहाँ सर्ट लाउन मिल्छ, मिलेन नि त। अबेरसम्म सुत्न मिलेन, बिहान उठेर पूजापाठ गर्नु पर्यो, कार्यक्रमहरू यस्ता उस्ता भइरहन्छन्। अनि प्राय भनिन्छ बाहुनसँग लभ पऱ्यो भने चाहिँ कति बेला ब्रेकअप हुन्छ भन्ने कुरा थाहा हुन्न कि।
किनभनेदेखि बाहुन जता गुलियो त्यतै भुल्यो भने जस्तै जता जता कार्य हुन्छ त्यतै त्यतै गर्लफ्रेन्ड बनाउँदै हिँडिरहेको हुन्छन् कि थाहा पाएँ थाहा नै हुँदैन। अनि कति बेला बाहुनले त स्वाहा हवन गर्ने बानी भएको हुन्छ नि त, तिम्रो र मेरो रिलेसन त स्वाहा भन्यो भने त सकिगयो नि त। अनि thank you.
हस्, तपाईँलाई शुभकामना छ, ताज जित्नु होला, हाम्रो शुभेच्छा छ है त।
हस्, thank you so much.
Mrs Nepal वर्ल्डको ट्यालेन्ट राउन्ड भइरहेको छ। यति बेला मसँग एकजना डाक्टर साहब हुनुहुन्छ। नमस्ते।
नमस्ते, म चाहिँ सन्जु भट्ट, चितवनबाट।
हजुर, तपाईँको परिचय पाउँ। डाक्टर सन्जु भट्ट।
हजुर, डाक्टर सन्जु भट्ट भन्नुभयो नि हुन्छ। मैले चाहिँ क्लिनिकल प्याथोलोजीमा एमडी गरेको छु। सर।
ओके, जस्तो तपाईँ यो मिसेस नेपाल वर्ल्डमा हुनुहुन्छ नि, किन हुनुहुन्छ आज?
हजुर। मलाई चाहिँ कस्तो भयो भन्दा पहिलेदेखि नै यसमा चाहिँ इन्भल्भ हुन मन थियो, तर टाइमको लिमिटले गर्दाखेरि स्टडीमा इन्गेज धेरै भइरहेको थिएँ। त्यही भएर चाहिँ अहिले चाहिँ अपर्च्युनिटी मिल्यो। अनि मेन रिजन यसमा आउनु भनेको चाहिँ मलाई चाहिँ मिसेस नेपाल वर्ल्डको प्लेटफर्म भनेको चाहिँ एउटा भोइस दिने ठाउँ जस्तो लाग्छ, प्लेटफर्म जस्तो लाग्छ, जहाँबाट चाहिँ मसँग आफ्नो भोइस छँदै त छ, तर मैले अझै धेरै मान्छेको माझमा चाहिँ मैले गर्न खोजेको एक्टिभिटीहरू चाहिँ पुर्याउन सक्छु, आवाज पुर्याउन सक्छु भन्ने चाहिँ मलाई लागेर चाहिँ म मिसेस नेपाल वर्ल्डमा छु।
ओके, तपाईँले दिन खोजेको सन्देश चाहिँ के हो त खास यो समुदायलाई, नेपाली समाजलाई?
हजुर, मैले गर्न खोजेको एडभोकेसी चाहिँ के हो भन्दाखेरि एज अ डक्टर म चाहिँ प्याथोलोजिस्ट हो, मैले हजुरलाई भनिहालेँ। त्यसले चाहिँ मैले चाहिँ यो स्पेसली यो क्यान्सर पेसेन्टहरूलाई जसले चाहिँ अब अर्ली डायग्नोसिस नभएर ढिलो हजुरको समयमै उहाँहरूको चाहिँ डायग्नोसिस नभएर कतिजनाहरूले चाहिँ ज्यान गुमाउनु परेको छ होइन, फ्यामिलीमा कति धेरै लस भएको छ, यस्तो सिचुएसन्सहरू चाहिँ नआओस्, त्यसमा चाहिँ अर्ली डायग्नोसिस गऱ्यो भने चाहिँ सबैजनाको फ्युचर डिफ्रेन्ट हुनसक्छ भन्ने हिसाब चाहिँ मलाई लाग्यो। त्यो कुरा चाहिँ मैले हजुरको त्यही अब मैले प्रिभेन्सन कसरी गर्ने र अर्ली डायग्नोसिस गर्नलाई चाहिँ मान्छेलाई प्रोत्साहित गर्छु भन्ने चाहिँ मेरो उद्देश्य रहेको छ।
ओके, अब तपाईँ त एउटा पेसामा हुनुहुन्छ नि त होइन, अवश्य एउटा पेसामा हुनुहुन्छ, एउटा सम्मानित पेसामा हुनुहुन्छ। फेरि यो अर्को चाहिँ एउटा ब्युटीसँग जोडिएको एन्ड ट्यालेन्टसँग जोडिएको पेजेन्ट भयो नि त होइन। यसले तपाईँको आफ्नो मूल पेसालाई पनि सपोर्ट गर्छ त यसले?
हजुर, अब मूल पेसा भन्दा त कम्प्लिटली भिन्दै नै छ, तर एक हिसाबले मलाई सपोर्ट गर्छ, किनभने यसमा चाहिँ आइसकेपछि चाहिँ कस्तो हुन्छ भने हजुरको मेरो पब्लिक स्पिकिङ एबिलिटी, मेरो कन्फिडेन्स छुट्टै बिल्डअप हुन्छ जस्तो लाग्यो मलाई। अहिलेको समयमा धेरै मैले आफूमा चेन्जेस पनि पाएको छु। सो या मेरो फिल्डमा पनि यसले मलाई धेरै नै हेल्प गर्छ।
ओके, अब आज ट्यालेन्ट राउन्ड तपाईँले आफ्नो पर्फर्मेन्स दिइसक्नुभयो, के दिनुभयो आज?
मैले गीत गाएको थिएँ।
ए, तपाईँ राम्रो गीत गाउनुहुन्छ?
हजुर, त्यस्तो राम्रो त अब सुन्नेमा मान्छेले जज गर्ने कुरा हो। हजुर, ठिकै गाउँछु।
ओके, ल त्यसमा डाक्टर साहबको स्वरबाट एउटा टुक्का सुनौ त।
हजुर, टुक्रा सुन्नुहुन्छ?
यो जस्तो तपाईँलाई यो गीत यसले त तपाईँलाई त तपाईँको आफ्नो ट्यालेन्ट पनि भयो होइन, यसले भोलि भोटिङ राउन्ड जान्छ होला अथवा के हुन्छ होला, यसले तपाईँलाई फिनालीमा होइन एउटा चाहिँ अवार्डेड गर्ने वातावरण पनि बनाउँछ नि त।
हजुर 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 हजुर, हुन्छ। मेरो जस्तो माया दिने तिमीलाई हजार होलान्, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोलान्, जसलाई आफ्नो सम्झेको थिएँ उही बिरानो भयो अहिले, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले। Thank you.
जस्तो तपाईँ ब्युटी पेजेन्टमा हुनुहुन्छ, तपाईँ विवाहित होइन, मिसेस भनेपछि विवाहित भइहाल्यो होइन, तपाईँलाई यस्तो प्रोग्राममा आउनको लागि चाहिँ कति गाह्रो हुन्छ कि सजिलो हुन्छ कि?
हजुर हजुर
किन हुन त चेन्ज सोसाइटी अथवा सोच्ने लेभलहरू एकदम चेन्ज भइसकेको छ होइन, तैपनि यस्ता प्रश्नहरू गरिन्छ नि, तपाईँलाई यस्तो पेजेन्टहरूमा आउन कति सजिलो हुन्छ?
हजुर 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 हजुर, मेरो केसमा चाहिँ म एकदमै लक्की ठान्छु आफूले आफैलाई। कतिपय साथीहरूको स्टोरी सुनिसकेपछि चाहिँ म एकदम लक्की छु जस्तो मलाई लाग्यो। हजुर, मेरो फ्यामिलीबाट चाहिँ कम्प्लिट सपोर्ट छ मलाई। मैले जुन डिसिजन लिन्छु उहाँहरूले त्यसैलाई नै सपोर्ट गर्नुहुन्छ फुल्ली।
तपाईँलाई कति आत्मविश्वास छ कि म मिसेस नेपाल वर्ल्डको यसपटकको चाहिँ ताज पहिरन्छु भनेर?
हजुर, अब त्यो त म डे वानदेखि नै त्यसकै लागि नै यहाँ छु। हजुर, त्यही कन्फिडेन्स लिएर हिँडिरहेको छु, प्लस त्यही आशा राख्छु भनौँ न, आफ्नो तर्फबाट गरिरहेको छु, सकेसम्म आफ्नो तर्फबाट मैले दिनुपर्ने सबै दिइरहेको छु।
ओके, हस्, यहाँलाई best wishes.
हजुर हजुर, thank you so much, thank you.
Okay, हामीसँग इमा योङ राई हुनुहुन्छ, धनुष के अरे धनुषकार खेलको खेलाडी, तर उहाँ मिसेस नेपाल वर्ल्डमा अहिले प्रतिस्पर्धीको रूपमा हुनुहुन्छ।
धनुषकार।
हस्, नमस्ते।
नमस्ते।
ओके, यहाँ तपाईँ किन आउनुभएको भन्नुहोस् त? तपाईँको आफ्नो खेल जीवन छँदै थियो होइन, आफ्नो छुट्टै एउटा खेल र खेलाडीको माहौल छुट्टै थियो, तर तपाईँ त ब्युटी पेजेन्टमा हुनुहुन्छ होइन, ट्यालेन्टहरूको पेजेन्टमा हुनुहुन्छ।
हजुर, यस्तो हो, जीवनमा मान्छेले हरेक कुरा गर्नुपर्छ भन्ने पक्षमा छु म चाहिँ। अनि साथसाथै यो मिसेस नेपाल वर्ल्डमा आउनुको रिजन चाहिँ अर्को चाहिँ म फेसन डिजाइनरको स्टुडेन्ट पनि हो होइन। आइआइएफटीबाट म अहिले डिप्लोमा गरिरहेछु। त्यहीँनिर मैले मेरो जुन म्याम हुनुहुन्थ्यो प्याटर्न मेकिङ, उहाँले चाहिँ अलिकति इन्करेज पनि गर्नुभयो होइन। अनि लाइफमा हरेक कुराहरू नगरेको कुराहरू गर्नुपर्छ, किनभने लाइफ भनेको त वान्स मात्रै हो नि त भन्ने मेरो बिलिफ सिस्टमलाई चाहिँ।
भनेको तपाईँ अनुभवको लागि मात्रै आउनुभएको?
हजुर, अनुभवै भन्नुपर्छ।
अब तपाईँ जुन हिसाबले तपाईँले ती निशाना लाउनुपर्छ नि होइन, तपाईँको खेलमा चाहिँ खेल जीवनमा जो निशाना लाउनुपर्छ, अब यसको ताज पहिरन्छु भन्नेमा तपाईँ कति आत्मविश्वास हुनुहुन्छ?
यस्तो म मेरो तर्फबाट 100% दिन्छु। खेलमा पनि म कस्तो हुन्छ भने जित्ने एउटा मेरो गोल हुन्छ, तर मेरो पर्फर्मेन्स पनि त हेरिन्छ नि त होइन। पर्फर्मेन्स मैले महाभारतको भनाइ जस्तो म कर्म गर्छु, फलको आश त थोरै भए पनि म कर्म चाहिँ गर्छु। सो कर्ममा म विश्वास राख्छु, मेहनत 100% दिन्छु। सो ताज नै मिल्छ भने म त्यो त सुनमा सुगन्ध भयो मेरो लागि।
तपाईँलाई यहाँसम्म आउनको लागि त्यस्तो कुनै समस्या अथवा सहजता पारिवारिक रूपमा?
त्यस्तो चाहिँ केही पनि छैन मेरो ऊबाट, किनभने म नेपाली समाजमै रहे पनि मेरो घरमा मेरो सासू हुनुहुन्छ, एकदमै सपोर्टिभ हुनुहुन्छ। मेरो के भने एउटा इन्सपिरेसन हो मेरो सासू चाहिँ। सो उहाँ र मेरो श्रीमान चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्छ। त्यही भएर पनि म यहाँसम्म अनि हरेक खेल क्षेत्रदेखि लिएर फेसनको दुनियाँसम्म म जानलाई चाहिँ स्वतन्त्र छु।
ओके, अब यस्तो जुन ब्युटी पेजेन्ट हुन्छ यसमा ट्यालेन्ट पनि अभियसली आउँछ होइन, ट्यालेन्ट सुन्दरता मात्रै यसमा जज हुँदैन, केही ट्यालेन्ट पनि जज हुन्छ होइन। अब यस्तो पेजेन्टहरूले तपाईँहरू जस्तो विवाहित भनेको एउटा जीवनबाट अर्को जीवनमा फड्को मारेका महिला दिदीबहिनीहरूलाई चाहिँ कुन हदसम्मको निखारता अथवा कुन हदसम्मको चाहिँ स्तर उन्नति भनौँ न होइन, त्यो बौद्धिक होला अथवा अरू विभिन्न कोणबाट चाहिँ कस्तो सुधार ल्याउँछ होला तपाईँको जीवनमा चाहिँ?
यसले चाहिँ कस्तो भने एकदमै तपाईँको पर्सनालिटी बिल्ड गर्नुको लागि होइन, किनभने मान्छे कुनै क्षेत्रमा एउटामा पोख्त होला अरे, तर ऊ सम्पूर्णमा त हुँदैन नि। तर यो ब्युटी प्याजेन्टमा आए पछाडि चाहिँ तपाईँले एउटा चिजमा मात्र पोख्त भएर भएन कि, सो सम्पूर्ण चिजमा चाहिँ सम्पूर्ण चिजको ज्ञान पनि हुनु पर्यो, साथसाथै सम्पूर्ण कुराहरू चाहिँ यहाँनिर ट्रेनिङ दिइन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो निखार आउँछ यसमा। मैले अघि भने जस्तै सुनमा सुगन्ध आउँछ।
आज ट्यालेन्ट राउन्ड चल्यो, तपाईँले त आफ्नो पर्फर्मेन्स दिइसक्नुभयो, के दिनुभयो आज?
मैले आज चाहिँ म योगाको सर्टिफाइड टिचर पनि हो, त्यसैले गर्दाखेरि मैले योगालाई सङ्गीतसँग जोडेर सो रिदमिक योगा पनि भन्छ होइन, तपाईँहरूले देख्नु पनि सक्नुहुन्छ विभिन्न अहिले त होइन युट्युबहरूदेखि लिएर सम्पूर्ण उमा छ। सो त्यसैलाई मैले आज मेरो प्रस्तुति बनाएँ।
कतिको सेटिस्फाई हुनुभयो आफ्नो पर्फर्मेन्सबाट?
हजुर, अब अरूको ऊबाट नजरबाट हेर्ने हो भनेदेखि चाहिँ सबैको तालीको उसले गर्दाखेरि चाहिँ म चाहिँ एकदम मैले राम्रै गरेँ भन्ने पूर्ण विश्वास छु।
ओके, ल ताज चुम्न सफल हुनुहोस्, हाम्रो शुभेच्छा छ, धन्यवाद।
हस्, thank you.
नमस्ते, मेरो नाम कञ्चन झा, सर्लाही जिल्लाबाट।
हजुर कञ्चनजी, अनि तपाईँ काठमाडौँ बस्नुहुन्छ?
हजुर, म काठमाडौँ बस्छु।
काठमाडौँ बस्नुहुन्छ। यो मिसेस नेपाल वर्ल्डमा जुन तपाईँ प्रतिस्पर्धीको रूपमा हुनुहुन्छ अहिले, ट्यालेन्ट राउन्डमा आफ्नो आफ्नो ट्यालेन्ट पनि प्रस्तुत गर्नुभयो, थोरै अभिनय पनि डान्स पनि हो क्यारे होइन, कस्तो भइरहेछ त यो?
मैले चाहिँ पर्फर्मेन्स गर्नुभन्दा पहिला चाहिँ म I will be into the act मैले सोचेको थिइनँ होइन, बट त्यहाँ गइसकेपछि जब म्युजिक प्ले भयो I was totally into the act होइन, जुन चाहिँ मैले घरबाट चाहिँ पक्कै सोचेर गएको थिइनँ कि म पुरै एक्टभित्रै घुस्छु होला, बट गएँ, बट राम्रो भयो।
तपाईँ आफू सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट नै छु। अलिअलि स्टेप्सहरू डान्सको बिर्सेँ होला, but still I am happy.
Okay, तपाईँ चाहिँ अरू पेसा के गर्नुहुन्छ कि घरभित्रै गृहिणी मात्रै?
होइन, म गृहिणी मात्र होइन, खासमा म +2 गरेर मेरो बिहे भएको हो। सो म आफ्टर बिए म अहिले इन्जिनियरिङ गरिरहेको छु पुल्चोक क्याम्पसमा। अनि त्यसैलाई नै मैले इन्टु the act मैले जुन हाम्रो तराईमा भइरहेको छ, not only me, जुन ओभरअल हाम्रो तराईको सोसाइटीमा जुन हुन्छ सबै केटीहरूसँग, त्यसलाई चाहिँ मैले एक्टको थ्रु 3 मिनटको एक्टमा मैले देखाउन त पक्कै सक्दिनँ त्यो सबै कुराहरू, बट थोरै भए पनि देखाएको हो, त्यही हो।
ओके, तपाईँ यो क्षेत्रमा अथवा यो ब्युटी पेजेन्टमा अथवा ट्यालेन्ट होइन, ट्यालेन्ट हन्टिङ भनौँ न, जस ट्यालेन्ट र ब्युटीसँग जोडिन्छ यस्ता पेजेन्टहरू चाहिँ तपाईँ किन यतातिर आउनुभयो त? उता पढ्दै हुनुहुन्छ होइन, त्यही पढाइतिर घोडा दसेर पढ्न पायो भने पनि हुन्थ्यो, किन यतातिर आउनु?
हजुर, यस्तो हो, मैले त एटलिस्ट पढ्न पाएर पनि आफ्नो डिसिजन आफैले लिन सकिरहेको छु होइन। कतिले त हाम्रो तराईमा पढ्न पनि पाएको छैनन्, after marriage they have to sit in home होइन। सो त्यसले म यो ब्युटी पेजेन्टमा हुँदाखेरि मेबी मिडिया पर्सनमा आउँदाखेरि उहाँहरूसम्म मेरो म्यासेज जाओस् कि होइन, घर घरमा जाओस् कि उहाँहरूलाई पनि कतिमा ट्यालेन्ट हुन्छ, सबै कुरा हुन्छ, still they have to be in house होइन। एउटा हाउसवाइफ भएर पढे लेखेको मान्छे पनि कतिजना स्टिल हाउसवाइफ छ कि। सो त्यसलाई चाहिँ बाहिर आओस् होइन, मेरो एकजनाले गर्दा इफ अरू अरूको फ्यामिली पनि माथि आउन सक्छ कि होइन, छोरी बुहारीलाई चान्स दिनुपर्छ, बाहिर जाँदाखेरि उनीहरूको ट्यालेन्टलाई प्रतिभालाई बाहिर देखाउन सकौँ, त्यसको लागि खासमा म यो ब्युटी पेजेन्टमा आएको।
ओके, अब म मिसेस नेपाल वर्ल्डको यसपटकको ताज पहिरन्छु भन्ने आत्मविश्वास तपाईँमा कति छ?
हजुर, हुन सके त सुनमा सुगन्ध जस्तै हो होइन, उहाँहरूको लागि धेरै एउटा ठुलो इन्सपिरेसन हुन्थ्यो होला सायद होइन। अनि त्यसको लागि अब त्यस्तै भए त हुन्थ्यो। अब खोइ
भयो भने त, तर के जिते राम्रो हो, नजिते पनि सिकिन्छ भन्ने त हो नि त होइन?
अहिलेसम्म जुन हाम्रो ट्रेनिङदेखि अहिलेको आज ट्यालेन्ट राउन्डसम्म धेरै कुरा सिकियो, आफूमा पनि चेन्जेस आयो होइन। धेरै कुरा म भित्र थियो त जुन मलाई नै थाहा थिएन होइन। सो
जस्तै जस्तै
मलाई चाहिँ मलाई थाहा थिएन कि मलाई एक्टिङ आउँछ, टु बी अनेस्ट होइन।
ओके
प्लस म डान्स गर्थेँ, गर्छु, तर कलेजहरूमा नर्मल डान्सहरू गर्थेँ। बट यहाँ आएर अझै त्योभन्दा नि बेटर गर्नुपर्छ भन्ने आफूमा आयो। सो त्यो अझै एउटा टाइम दिएर सिकेँ। सो धेरै अब अनि टाइममा ट्रेनिङ उठ्नुपर्छ, त्यस्तो त्यस्तो धेरै चेन्जेसहरू आयो।
ओके, एउटा कुरा सोधिहालौँ है त। अझै पनि नेपाली समाज हुन त चेन्ज छ हिजोभन्दा, सोच पनि चेन्ज छ, परिवेशै चेन्ज भइसकेको छ।
हजुर
एउटा महिला विवाहपछि यसरी कति खुल्न पाउँछ भन्ने हो भने त होइन, तपाईँ पढ्दै पनि हुनुहुन्छ होइन, तपाईँको बच्चा त भइसकेको छैन,
हजुर, मेरो बच्चा पनि छ।
बच्चा पनि छ होइन, बच्चाको हेरचाह छुट्टै बाटो छ, उसको पालन पोषण छुट्टै बाटो छ, यता यता अर्को ब्युटी पेजेन्टमा होइन भिड्नु भएको छ, उता पढाइ छँदैछ भनेपछि यी सबै कुराहरू चाहिँ के एउटा महिलाले चाह्यो भने सक्दो रहेछ भन्ने हो?
हजुर, अभियसली म्यानेज गर्न त धेरै गाह्रो छ, तर भनिन्छ नि नवदुर्गाको 9वटा हात र 9वटा रूप हुन्छ भने जस्तै, त्यस्तै इफ एउटा महिलाभित्र एउटा अटोट निश्चित गरेको छ भने चाहिँ सक्छ उसले। इफ जस्तो मेरो पढाइको कुरा छ होइन, समयमा म्यानेज गर्न सक्नु पर्यो, किनकि मलाई पढ्नु पनि छ। एउटा ब्युटी पेजेन्टमा जब पार्ट लिएको छु भने यहाँ पनि टाइम दिन सक्नु पर्यो मैले। बट अनि यत्रो समय भइसकेपछि घरमा जाँदा आफ्नो बेबी छ, अभियसली उसलाई पनि टाइम दिनु पर्यो, फ्यामिली छ, फ्यामिलीलाई पनि टाइम दिनै पर्यो। सो म्यानेज गऱ्यो भने सकिन्छ।
ओके, ल तपाईँलाई शुभकामना छ है।
नमस्ते, म चाहिँ अरुणा लामा काभ्रेबाट।
ए अरुणाजी, अनि तपाईँ यो प्लेटफर्ममा किन हुनुहुन्छ त, के कारणले अथवा के को लागि तपाईँ यहाँ हुनुहुन्छ?
म चाहिँ एक फेसन स्टाइलिस्ट, फेसन डिजाइनर भएको हुनाले पनि आफ्नो मार्केटिङ पनि भयो एक त होइन, एक त कन्फिडेन्स बिल्ड। अब घरमा बसेको म एक अब हाउसवाइफ जस्तै थिएँ होइन, अब घरमा बस्दा बस्दा आफूलाई खुलाउन सक्छु कि अब मलाई चिनेपछि अब एक त बिजनेस माइन्डेड कुरा पनि भयो होइन, अब आफूलाई पिआर पनि बढाउनु छ एक, अनि एक त अब साथीभाइ बन्छ, त्यही हो मार्केटिङ प्लस कन्फिडेन्स बिल्ड गर्नु। अब हामी केटी मान्छेहरू घरमा दबेर बसिरहेको हुन्छौँ, कति कुरा पोख्न सकिरहेको हुँदैन, खुल्न सकिरहेको हुँदैन। यस्तो प्लेटफर्महरूमा हामीले पायौँ भने त हामी खुल्न सक्छौँ भनेर पनि केही खुल्न सकिन्छ, केही सिकिन्छ नयाँ कुरा, दिन प्रतिदिन नयाँ कुरा सिक्नाले नै हामीले आफूलाई अघि बढाउने हो भनेर चाहिँ।
ए अनि कस्तो भइरहेछ त अहिले, तपाईँले सोचे जस्तै भइरहेछ?
मैले सोचे जस्तै भइरहेछ। अब मैले सोचे जस्तो भन्दा पनि अझ बढी नै भइरहेछ भनौँ, आफूलाई चिन्ने मौका पाइरहेको छु। अब पहिला जति चिनिरहेको थिएँ नि त्योभन्दा आफूलाई अरुणा चाहिँ अब जसभित्र दबेर रहेको एउटा महिला जसले खुल्न नसकेको, जो अब चाहिँ म केही गर्न सक्छु, म मेरो भविष्य राम्रो छ भन्ने चाहिँ रहेछ भन्ने।
को रहेछ त अरुणा चाहिँ? त्यो तपाईँले दबेको भन्नुभयो, मैले सोध्न खोजेको चाहिँ दबेको कि दबाइएको?
हजुर, दबिएको नै हो, दबाई मलाई दबाउने त कोही पनि थिएन, तर आफै नै खुल्न नसकेको,
ए ओके, भनेको तपाईँ बिस्तारै खोल्दै हुनुहुन्छ, भनेको आफूले आफूलाई चिन्दै हुनुहुन्छ।
म खुल्दैछु, आफूले आफूलाई चिन्दैछु।
ओके, अब यो ताजै जितौँला भन्ने कन्फिडेन्सको लेभल चाहिँ कति छ तपाईँसँग?
कन्फिडेन्स त अब त्यो कन्फिडेन्स भएरै आएको हो होइन, जित्नु नजित्नु पछाडिको कुरा हो, तर आफूले आफूलाई जित्नु नै सबैभन्दा ठुलो कुरा हो। मैले आफूलाई आफूलाई जितिरहेको छु, त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो। अझ ताज त म जितौँ नजितौँ, तर म जित्छु नै भनेर आएको आउन चाहिँ हेरौँ न अब।
ओके, अब तपाईँ त विवाहित महिला हुनुभयो होइन, अझै पनि गाह्रो छ नि त होइन, त्यो विभिन्न खुड्किलाहरूमा चाहिँ सोच्नुपर्छ होइन, धेरै कोणबाट सोच्नुपर्छ नि त, नेपाली समाज हो।
हजुर, गाह्रो छ पर्छ।
तपाईँलाई चाहिँ कति गाह्रो भयो कि सजिलै भयो त? कसैलाई कन्भिन्स गर्नु पऱ्यो कि यहाँसम्म आउनलाई?
मलाई त्यति गाह्रो त भएन, तर मेरो बच्चा सानो भएकोले चाहिँ अब हाम्रो ट्रेनिङ चाहिँ मर्निङमा बिहान हुन्छ नि त, बिहान आउँदाखेरि बच्चालाई टाइम दिनुपर्ने हुन्छ, त्यो गर्नाले चाहिँ अब घर परिवार पनि बच्चालाई टाइम दिएन भन्ने जस्तो कुरा त आइहाल्छ, त्यही हो।
ओके, हस्, thank you है त।
धन्यवाद।
हामीसँग विद्या चौहान हुनुहुन्छ, चटक्क कोट पाइन्टमा हुनुहुन्छ होइन। मिसेस नेपाल वर्ल्ड 2025 भइरहेको छ, ट्यालेन्ट राउन्ड चलिरहेको छ। तपाईँले ट्यालेन्ट प्रस्तुत गरिसक्नुभयो, के गर्नुभयो?
गरिसकेँ मैले स्पिच। अहिले चाहिँ नेता पनि हो, युवा नेता हो।
ए, तपाईँ त नेता हो के अरे होइन?
नेता मतलब नेता भनेको चाहिँ लिडर हो।
ओके
त्यो लिडर चाहिँ जस्तो पनि हुनसक्छ भनेको समाजमा हाम्रो चाहिँ धेरै लुकेर बसेको कुराहरू हुन्छ, त्यसलाई बाहिर ल्याउने पनि एउटा नेता हो। म चाहिँ सुदूरपश्चिमलाई रिप्रेजेन्ट गर्ने त्यस्तै नै नेता हो खास।
ओके, तपाईँ कैलालीबाट, तपाईँको जन्मघर चाहिँ रामेछाप होइन, पूर्व
कैलालीबाट। हजुर, रामेछाप। मध्य भयो, मध्यमाञ्चल।
पश्चिम, मध्यमाञ्चल यता पश्चिम होइन छ।
हजुर, हो हो,
तपाईँ आफू होल्ड गर्नुहुन्छ? ए, अनि तपाईँ यता राजनीतिमा पनि हुनुहुन्छ होइन, अनि यता फेरि ब्युटी पेजेन्टमा पनि हुनुहुन्छ, यहाँ चाहिँ किन नि?
हजुर हजुर। मलाई चाहिँ महिलाहरूले पनि केही गर्न सक्छन्, एउटा परिवार अनि एउटा व्यवसाय र एउटा चाहिँ मैले भनिहालेँ राजनीतिमा पनि छु। महिला भनेको चाहिँ सबैको एउटा कम हो के होइन। मलाई चाहिँ के लाग्छ भने महिलाहरू चाहिँ जस्तो पनि सिचुएसनमा जस्तो पनि काम गर्न सक्ने चाहिँ मान्छे हो। त्यो नै सन्देश लिएर चाहिँ म मिसेस नेपालमा आएको छु। र अर्को कुरा चाहिँ अझै आफूलाई ग्रुम अप गर्न पनि आएको छु। यहाँ केही कुरा सिक्न र आफूले केही कुरा सिकेको कुराहरू चाहिँ देखाउनको लागि चाहिँ म मिसेस नेपाल।
के चाहिँ सजिलो रहेछ सोधेँ है तपाईँलाई, राजनीति, निर्माणको काम अथवा यो ब्युटी पेजेन्ट अथवा ट्यालेन्ट सो, होइन, ट्यालेन्ट सो गर्ने कुरा के चाहिँ सजिलो रहेछ अथवा के चाहिँ गाह्रो रहेछ?
सबै आफ्नो आफ्नो ठाउँमा सजिलो र गाह्रो हुन्छ, तर मैले बुझेअनुसार म आफै नै त्यो कम्पनी होल्ड गर्ने भएको हुनाले चाहिँ मलाई चाहिँ अरूमा भर पर्न नपर्ने कुरा लागेको भएर एउटा आफ्नो व्यवसाय चलाउन चाहिँ सबभन्दा राम्रो र सबभन्दा उचित हो जस्तो लाग्छ। च्यालेन्ज त छ, रिस्क टेकिङ हो बिजनेस भनेको होइन, तर त्यसमा चाहिँ कसैले मलाई चाहिँ अगाडि बढाइदेला अथवा कोहीसँग मसँग कोही रिसाउला, कसैले मेरो खुट्टा तान्ला भनेर चाहिँ म डराउनु पर्दैन। मैले आफ्नो मेहनत आफ्नो क्षमता देखाएर चाहिँ जति पनि ग्रो गर्न सक्ने ठाउँ चाहिँ बिजनेस हो। त्यही भएर चाहिँ मलाई चाहिँ कन्स्ट्रक्सन कम्पनीमा अथवा व्यवसायमा म ह्याप्पी छु।
ओके, यो सिजनको चाहिँ एकदम बलियो प्रतिस्पर्धी हो जस्तो लाग्यो होइन, तपाईँ चाहिँ आफैमा चाहिँ कति आत्मविश्वास हुनुहुन्छ?
आत्मविश्वास छ। मैले एउटा सर्वप्रथम त म ताज जित्छु नै भन्ने लागेको छ र फेरि म यदि ताज जितेन भने पनि हरेस खाएर बस्ने चाहिँ मान्छे होइन। यो मिसेस नेपाल वर्ल्डको कन्टेस्टेन्टको रूपमा एउटा विद्या चौहान आएको थियो भन्दा पनि ताज कसले जित्यो तर विद्या चौहान चाहिँ ताज जितेको, यदि जितेन भने पनि ताज जितेको जत्तिकै चाहिँ मैले आफ्नो चाहिँ त्यो चहलपहल त्यो चाहिँ हुन्छ नि पर्फर्मेन्स चाहिँ पछिसम्म पनि देखाउँछु भन्ने विश्वास गरेको छु।
ओके, यदि ताज जित्नुभयो भने तपाईँले सोसाइटीलाई दिने जुन सन्देश हुन्छ नि, अथवा एउटा कुनै क्याम्पेन चल्ला होइन, तपाईँले केही न केही त दिनु होला, जित्नुभयो भने, नजित्नु भयो भने तपाईँले त आफ्नो हिसाबबाट दिनुहुन्छ, निर्माणको ठाउँबाट, पोलिटिक्सबाट, कतै कतैबाट होइन, के छ अलिक स्पेसल चाहिँ?
जित्नुभयो भने ओके गर्छु, गर्छु। स्पेसल चाहिँ मैले हाम्रै सुदूरपश्चिमको मेरो पहाड घर असम हो। असममा चाहिँ फर्स्टमा चाहिँ म शिक्षाकै विकास गर्नुपर्छ भन्नेमा चाहिँ जोड दिन गइरहेको छु। त्यसमा चाहिँ अहिले चाहिँ सहरको बच्चाहरू चाहिँ बोर्डिङमा पढ्ने अनि पहाडको बच्चाहरू चाहिँ सरकारी स्कुलमा, त्यहाँ पनि टिचरहरू नआउने, त्यस्तो धेरै समस्या छ मेरो आफ्नै गाउँपालिका आफ्नै वडामा पनि। फर्स्टमा मैले त्यो स्कुलमा चाहिँ नेपाली मिडियममा त मात्र पढाएर हुँदैन, त्यसलाई चाहिँ इङ्ग्लिस मिडियम, अहिले हामी चाहिँ ग्लोबलाइजेसनको जमाना छ, विश्वसँग कम्पिटिसन गर्दैछौँ। त्यसमा चाहिँ मैले फर्स्ट जितेको फन्डै मैले एक रुपियाँ पनि नलिकन चाहिँ त्यो स्कुलमा आफूले थप गरेर चाहिँ कन्ट्रिब्युट गर्ने चाहिँ प्लानिङ गरेको छु।
हस्, तपाईँलाई शुभकामना छ।
Thank you. हस्।